तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Motor shutter केही थिएन।
किन आउनुभयो देवघाट?
देउवा सबैले सब जाम जाम भने मैले माछा मासु केही नखाने, यसलाई लगेर भात पकाइदिन्छु भने। बाले के भन्नुहुन्थ्यो नि, खाटामा बसेर कोही आयो भने ए बाबु त्यो कता आइस् त धेरै भयो भेटघाट नभएको दाइ भने।
हजुर।
मलाई आँगन परदेश भइहाल्यो भाइ, तिमीहरू आयो भेट हुने नत्र त्यत्तिकै केटाकेटीले खान दिन्छ नि, बसेको छु खाएको छु भन्नुहुन्थ्यो। के हरियो थियो त्यतै भेट आउने हो, दोस्रो कुरा छैन कसैलाई। हाम्रा 3 तोला 12 तोला सुन छन्, 12 लाख पैसा छन् भने पनि छोडेर जाने छैन।
हो, मर्दाखेरि सबै छोडेरै जाने हो। कुरा मिल्ने कि तपाईँको कुरा मिल्ने, तपाईँको कुरा सुन्ने?
कसले सुन्छ कुरा?
सुन्दैन?
पढ्ने लेखे पढेकाले सुन्दैनन्, सम्पत्ति भएकाले सुन्दैनन्,
तपाईँकै साथीहरू के?
कोही छन् कोही छैन।
नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ, म अनिताको साथमा। दर्शकवृन्द, यतिखेर हामी चितवनको देवघाटमा छौँ र विशेष हामी यो ठाउँमा एकजना आमासँग कुराकानी गर्न आएका छौँ। आमा अहिले 103 वर्षको हुनुहुन्छ र देवघाटमा आउनुभएको 80 वर्ष पुग्यो उहाँ आउनुभएको र विशेष आमासँग रहेर हामी कुराकानी गर्नेछौँ। आमा नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आमाको नाम चाहिँ के हो?
मेरो नाम के हो?
नाम पनि थाहा छैन आमा।
नरानमा के राखेको
सबैले के भन्छन् यतातिर, के भनेर बोलाउँछन् आमालाई?
यहाँ मुलुली भन्छन्, सितली भन्छन्, के पनि भन्छन्।
शीतली आमा है। शीतली आमालाई धेरै धेरै स्वागत छ हाम्रो फिल्मी पार्टीमा। आमा कति वर्ष हुनुभयो ट्याक्क थाहा छ?
छैन,
होइन?
म जेठाजुलाई ठाडै गर्थेँ अरे बिहार त
हजुर
कति वर्ष भयो भन्ने है।
हजुर हजुर हजुर। आमा यहाँ आउनुभएको हो कति सालमा आउनुभएको थाहा छ त्यो?
2 सालमा मोटर सटर केही थिएन।
किन आउनुभयो देवघाट?
देउवा सबैले सब जाम जाम भने मैले माछा मासु केही नखाने, यसलाई लगेर भात पकाइदिन्छु भने।
माछा मासु केही नखाने आमाले?
त्यसो भनेर भने मैले।
ए, घर परिवारमा को को हुनुहुन्छ आमा?
घर परिवारमा कति कति छन् कति छन् मरे, कोही मरे कोही छन्।
हो? अनि यहाँ आउँदाखेरि घर परिवारलाई सोध्नुभयो कि सोध्नु भएन त म जान्छु देवघाट भनेर?
के सबैले जाम भने जा जा भने आमा बाले, बा हुनुहुन्थ्यो।
हजुर। बा हुनुहुन्न?
अहिले बा रहने म त भेट छैन।
बा बित्नुभयो पहिले?
उहिले बा बितेको 4 सालमा।
बाको सम्झना आउँछ आमा?
किन आउनु?
कति?
बाले के भन्नुहुन्थ्यो नि, खाटामा बसेर कोही आयो भने ए बाबु त्यो कता आइस् त धेरै भयो भेटघाट नभएको दाइ भने।
हजुर।
मलाई आँगन परदेश भइहाल्यो भाइ, तिमीहरू आयो भेट हुने नत्र त्यत्तिकै केटाकेटीले खान दिन्छ नि, बसेको छु खाएको छु भन्नुहुन्थ्यो।
बाले भन्नुहुन्थ्यो त्यस्तो? भनेपछि बाको सम्झना पनि आउँछ है आमा?
आउँछ।
यहाँ बस्दा चाहिँ कतिको रमाइलो छ देवघाट बस्न?
त्यही भएर म रमाइलो मानेर बसियो क्या।
हजुर।
रमाइलो छैन भने छैन छैन।
आमाको दिनचर्या कसरी बित्छ, के के गर्नुहुन्छ यहाँ बसेर?
यहाँ बसेर यहाँ बिनिएर पानी ल्यायो, ढुङ्गा मात्रै थिए, पानी बोक्यो, भात पका भन्थे, भात पकायो, खाना दियो, भाँडा माझ्यो, कहिले कहिले काम गर्यो। यस्तै
शरीरमा कमजोर हुनुहुन्छ होला है, औषधिहरू खाइरहनुहुन्छ बेला बखतमा? जचाउन जानुहुन्छ डाक्टरबाट?
जानु
यहाँबाट लान्छन् कि आफै जानुहुन्छ?
कहिले कहिले जान्छु, कहिले पहिला लान्थेँ कि जान्थेँ। हजुर,
अनि आफै पनि जानुहुन्छ हस्पिटलहरू?
यहाँ त्यो तीर्थे डाक्टर छन्, पिन्सिङ पाकेका तीर्थ भन्ने, उनले दिन्छन् दबाई।
हजुर। घरको याद चाहिँ आउँछ कि आउँदैन आमा?
कसैको नि याद आएर क्या जानु मन छैन
मन लाग्दैन घर जान? कोही घरबाट आउँछन् कि आउँदैनन् तपाईँलाई भेट्न?
भेट्न, यस्तै तपाईँहरू किन आउनुभयो, त्यस्तै
आउँछन्। को आउँछन् भनिदिउँ?
को आउने को त्यही अहिले भनिहालेँ मैले कुरो राखेँ।
हामी आयौँ नि त।
आउँछन् आउन त जाम भन्छन्। भाइको साथीले त्यहाँ डुम्रे भन्सारमा बिहा गरेको थियो, त्यसैको मोटरमा आएर रहेछन्, आएर पारी बसिएको थिएँ तिन रात। जाम भने जान्नु जान्न, किन जान्नु त, गएजी ल्याइदिउँला, काँसी ल्याइदिउँला, राम्री ल्याइदिउँला भने त्यहाँ लाने एउटा छोइहाल्छ कुकुर रहेछन्। यहाँ त विद्यार्थी बेत पर्दैन, त्यहाँ त घुच्याइदियो भने नारायणीय परिन्छ। पहिले पहिले भगवान्ले कथा भन्दाखेरि के भन्थे, यहाँ भन्दाखेरि पश्चिम महाकाली भनेर सबै देवताले भनेर शङ्कर भगवान्ले म देशहरू उता काली आइछन्, उता दामोदर कुण्ड आइछन्, दामोदर कुण्ड जान्थे, पैताला खाला जान्थे,
भनेपछि आमालाई आफै जान मन लाग्दैन, यहीँ रमाइलो छ।
जहाँ रमाइलो लाग्ने।
आमाको साह्रै सबै जीवन चाहिँ यहीँ बित्यो देवघाटमै
अब बिटी क्या छ अझै पनि थाहा छैन, अझै थाहा छ त तपाईँले म यो काम गर्छु भनेर थाहा थियो?
हो? छैन, थाहा थिएन। खोज्दै खोज्दै आएको नि आमालाई।
के खोज्दै आउने,
हो, हामी खोज्दै आएको त
खोज्दै खोज्दै आएको,
होइन,
खोज्दै आयो कि डुल्दै आयो कि के थाहा?
डुल्दै आएको होइन, हामी त घरबाटै आमासँग कुराकानी गर्ने भनेर आएको
ओ बाँदरले होइन, त्यो गफमा बढी गफ पऱ्यो।
होइन। होइन,
मैले यहीँ गएर यसरी भेटौँला भन्ने थाहा थियो।
यस्तै घरभन्दा पनि देवघाटमा आउने, यहाँ हुनुभएको आमा बुवाहरूसँग कुराकानी गर्ने भनेर चाहिँ आएको हो नि त, घुम्न त आएको होइन।
यहाँ त हजारजना छन्, कोही चोर्ने पनि छन्, खान्टी छन्, खाने छन्, कोही आफ्नो मान्ने खाने छन्,
हजुर
त्यता कुरा नलाई।
कोही आश्रमकै जाने, पाए आश्रममै खाने हो म।
हजुर हजुर। आमा यहाँ बस्ने बेलामा चाहिँ आमाको मिल्ने साथीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? मिल्ने साथीहरू
होइन नि, कोही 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 छन्, कोही छन्, अब को नामै जान्दिनँ।
कोही छन्? को छन्? नाम जान्नुहुन्न? छ र चाहिँ छन्। कुरा मिल्ने कि तपाईँको कुरा मिल्ने, तपाईँको कुरा सुन्ने?
कसले सुन्छ कुरा?
सुन्दैन?
पढ्ने लेखे पढेकाले सुन्दैनन्, सम्पत्ति भएकाले सुन्दैनन्,
तपाईँकै साथीहरू के?
कोही छन् कोही छैन, आफ्नो खुसी छ, खुसी न
हजुर। अनि आमा भनेपछि रमाइलो छ देवघाटमै बस्नलाई।
मलाई त रमाइलो।
घरबाट आउँछन् पनि, जाम पनि भन्दो रहेछन्, तर नजाने चाहिँ किन आमा?
जहाँ गए यहाँ लेखेको छँदैछ, भावीले लेखेको छालाले लेखेको, तिमीहरूले भनेर के हो, मैले भनेर के हो? हुन्छ केही?
हजुर, केही हुँदैन,
केही हुन्छ उहाँलाई?
केही हुँदैन आमा।
कसैले भनेर केही होइन। कुन कुन जन्ममा के के गरिएको थियो त्यो त्यही भेट्दै आउने हो, दोस्रो कुरा छैन कसैलाई। हाम्रा 3 तोला 12 तोला सुन छन्, 12 लाख पैसा छन् भने पनि छोडेर जाने होइन,
हो, मर्दाखेरि सबै छोडेरै जाने हो।
मर्ने है, पापी छ कि धर्मी छ कि भनेर काल पछि पछि के भन्यो भन्दै जान्छ।
मर्नु त मर्दै मर्नु,
यो धर्मीलाई धर्मी भन्छन्, पापीलाई पापी भन्छन्, मलामीले भन्दैन, ऊ त्यहीँ जाँदैन भन्छन्।
मर्नु मर्दैन,
हो आमा।
जन्म मृत्यु नै छैन।
मैले त बढाइदिएँ,
त्यसै देवघर बसेका छैनौँ नि, अहिले किन नबुझिकन अहिले
के भन्छन्?
हजुर
यहीँ गुरुले कतिले खाना दिनुभएको छ, 4जना मान्छे खाना बस्यो भने 4 दिनका दिन एउटा थाल पिर्का टक्र्यायो, त्यसले के भनेर आएछ, किन आएछ, कुटी खोज्न आएछ कि पैसा माग्न आएछ कि काम खोज्न आएछ कि भनेर भन्नुहुन्छ।
हजुर हजुर
अब त्यसले के भन्छ के, अनि के मान्छे हेरेर कसैले पैसा खोज्न आएको, कुटी खोज्न आएको भन्ला, कहिले के भन्ला,
हजुर। आमालाई भजन गाउन आउँछ कि आउँदैन?
केही भजन आउने।
आउँदैन?
यस्तो साथ बोल्न नसक्ने के भजन आउनु,
ए, भजनहरू गाउँछ नि गाउँदैन नि यहाँ मन्दिरमा बसेर?
किन गाउन सक्नेले गाउँछन्,
गाउँछन् है? तपाईँले पहिला पहिला त गाउनुभयो होला मजाले।
पढे भए पो गाउँछ, पढेकाले पो
ए, पहिला पहिला कि तपाईँ सक्ने बेलामा जान्नु भएन?
केही जान्दिनँ।
भजनहरू गाउनुहुन्न भनेपछि सुन्नु चाहिँ हुन्छ,
सुन्न त सुनेको छैन।
गाउन चाहिँ अप्ठ्यारो छ।
देवताले के गरे, हामी सँगसँगै दामोदर कुण्ड गएर आउँदाखेरि मानसरोवर जान्जे साथीले छोडेछन्, बाटोमा बिरामी भएर त्यो साथीले छोडेर गए, ऊ तैँ मऱ्यो तैँ पुर्यो याद कहिले के जातले पुर्यो के जातले, त्यो उसलाई त्यही लेखेपछि त्यही पुर्यो।
हजुर
यो यहाँले भन मौरी घुमेको छ, त्यसले के लेख्यो कि बत्ती बाल्नु पऱ्यो।
हजुर हजुर हजुर। आमा यसरी माइक लिएर मिडियामा यसरी बोल्नु भएको छ कि छैन? टेलिभिजनमा हजुर पहिला पनि बोल्नु भएको छ? छैन?
पहिला के को चल्ती थियो, केही थियो?
पहिलोचोटि हो यो? थिएन है? थिएन।
थियो
यहाँ आएर पनि कसैले लिएछन् कि लिएछैनन् यसरी इन्टरभ्यू? छैन? आमाको फर्स्ट टाइम त्यसो भए है, पहिलोचोटि है, पहिलोचोटि है यसरी बोल्नु भएको?
यस्तो कहाँ थियो? तिम्रो पाला, तिम्रो बाबुआमा पाला त हुन्न हो, तिम्रो पाला,
थिएन, थिएन होला। झन् हजुरको पालामा त के हुनु?
तिम्रो पाला भन न।
हजुर, मेरो पालामा चाहिँ छ,
होइन होइन, अब बाबुआमाको पाला हो त नि, थियो कि के थियो?
थिएन होला।
के थाहा बाबु होला भन्ने मात्रै होला, मर्ने मात्रै होइन।
हजुर
म जान्दिनँ, बत्ती बाल्न बेर भयो, बस्ने भए यहीँ बस।
हजुर हुन्छ हुन्छ, होइन आमा?
म पनि खाना हुँ, मन्दिर जाने उहीँ जाने यो खाना।
हो सँगै खाने हुन्छ आमा र म आज?
के खाने? मैले दाल भात खान्न,
के खानुहुन्छ?
के के दिन्छन् त्यही खाने।
हो म पनि हजुर जे जे खानुहुन्छ त्यही त्यही खान्छु नि त।
म कसैसँग सोहिएर खान्न,
होइन क्या हजुर, हजुर एक ठाउँ बसेर म एक ठाउँ बसेर भनेको नि। हजुरको भाग खान्न नि त म।
मैले सुक्खा रोटी खान्छु।
झन् राम्रो नि त, मलाई पनि मनपर्छ आमा सुक्खा रोटी। भनेपछि आमाले मलाई चाहिँ नदिने भन्नुभएको। हुन्छ आमा, धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद आमा, शीतलु आमालाई। हस् नमस्ते।
त्यही।